ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। जेहि वर कृपा करहि जनु जानी कबियो राज नर चावै भानी। मोरी सुधारी सो सब बाती जासु कृपा नहीं कृपा गति। ओम हरे नमो परमात्मने नमः। कृष्णचंद्र भगवान को जय हो, भागवत भगवान को जय हो, पुराण पुरुषोत्तम भगवान को जय हो। भागवत महापुराणको चर्चा परिचर्चा सत्सङ्ग गर्दै गर्दै भगवानका अमोघ लीलाहरू समाहित भएको श्रीमद् भागवतको एकादश स्कन्धको लगभग लगभग उत्तरार्धको पनि सकिने सकिने बेलातिर आइसकेका छौँ। यो अध्यायमा एउटा विशेष प्रकारको घटना प्रसङ्ग वर्णन गरिएको छ। त्यो विशेष घटना प्रसङ्ग भगवानको स्वधाम गमनको भूमिकाको रूपमा अगाडि आएको प्रवास क्षेत्रमा चाहिँ विभिन्न ती सम्पूर्ण द्वारकावासीहरूलाई लिएर जानुभएका द्वारकावासीहरूका धेरै मानिसहरूलाई चाहिँ प्रवास स्नान गर्न लिएर जानुभएको प्रसङ्गसँग यहाँ त्यो लिएर गइसक्नु भए पछाडि के भयो त? भगवानले लैजान ठिक्क पर्दाखेरि उद्धवले विभिन्न प्रकारको ज्ञानको चाहिँ उपदेश गर्नको लागि रोक्नुभयो भने त्यहाँ उद्धवलाई ज्ञान दिइसके पछाडि के भयो त भन्ने घटना प्रसङ्ग छ। जाउँ। राजोवाच, राजा परीक्षितले भन्नुहुन्छ, ततो महाभागवतः उद्धवे निर्गते वनम द्वारवत्यां किम करोत् भगवान भूत भावनः। हे गुरुदेव, अब मलाई यो ज्ञानोपदेश गर्नुहोस् कि उद्धव बद्रिकाश्रम गइसकेपछि प्राणीहरूको कल्याण चाहनुहुने भगवान कृष्णले द्वारिकामा के के गर्नुभयो त? त्यसो भए ब्राह्मणको श्राप पाउनु भएको आफ्नो कुल त्यो आपदग्रस्त भइसके पछाडि कृष्णले के गर्नुभयो त? अब त्यहाँ श्रापलाई चाहिँ कसरी रोक्नुभयो? आफ्नो शरीरलाई चाहिँ भगवानले कसरी त्याग्नुभयो कि के भयो त्यहाँ? जब स्त्रीहरूको चाहिँ आँखा भगवानको शरीरमा संलग्न हुन्थ्यो तब उनीहरू आँखालाई भगवानको शरीरबाट फर्काउन नसकेर हेरेको हेरे हुन्थे, त्यस्ता भगवान हुनुहुन्थ्यो। जब सज्जनहरू आफ्नो कानले भगवानको त्यो शारीरिक रूप माधुर्यको वर्णनहरू सुन्थे तब उनीहरूको कानको प्वालहरू चाहिँ यति त्यसमा चाहिँ मग्न हुन्थे कि त्यहाँबाट त्यो टाढा जानै चाहँदैनथे, होइन? भगवानलाई हेर्न शोभा, भगवानका काव्यहरू सुन्न यति लालायित हुन्थे उनीहरू त्यहाँबाट चाहिँ टाढा हुनै सक्दैनथे भने भगवानको त्यो विभिन्न योद्धाहरूले भगवानको सारूपी मुक्तिलाई प्राप्त गरे अथवा त्यो भगवानले आफ्नो शरीरलाई कसरी त्याग्नुभयो, यस विषयमा प्रसङ्ग सुनाउनुहोस् भनिसकेपछि ऋषिरुवाच, ऋषि सुखदेव स्वामी भन्नुहुन्छ, आकाश पृथ्वी अन्तरिक्षमा डरलाग्दा डरलाग्दा उत्पातहरू मचिन थाले, अपशगुनहरू देखिन थाले। त्यो देखेर भगवान कृष्णले सुधर्मा नाम गरेको सभा, यादवहरूको सभाको नाम हो सुधर्मा, सुधर्मा नाम गरेको सभामा उपस्थित भएका यादवहरूलाई भन्न थाल्नुभयो। भगवान उवाच, एते घोर महाउत्पाता, हे यादवहरू, द्वारकामा चाहिँ यो यमराजका ध्वस्त बनाएका डरलाग्दा डरलाग्दा उत्पातहरू देखिन थाले, मृत्युको सूचकको रूपमा देखिरहेको छ। यहाँ एक मुहूर्त पनि अब बस्न उचित छैन। द्वारकावासीहरू सम्पूर्ण स्त्री र बालबालिकाहरूका साथमा यहाँबाट हिँडिहाल शङ्खोद्वार नाम गरेको तीर्थ क्षेत्रमा जाउँ। हिँड, शङ्खोद्वार नाम गरेको तीर्थमा गएर त्यो प्रवास क्षेत्रमा जाने हामीहरू चाहिँ एकदम त्यो प्रवास क्षेत्रमा गएर त्यहाँ सरस्वती नदीको बिचमा चाहिँ बगेकी छिन्, पश्चिम वाहिनी बनेर सरस्वती नदी बगेकी छिन्। त्यो क्षेत्रमा, त्यो प्रवास क्षेत्रमा सरस्वती नदीमा हामी स्नान गरेर पवित्र बन्नेछौँ, उपवास गर्नेछौँ, एकाग्र चित्तले भगवानको स्नान आदि पूजन आदि गर्नेछौँ। ल अब त्यहाँ जाउँ, हिँडौँ, त्यहाँ गएर स्वस्ति वाचन आदि गर्नेछौँ, गाई भूमि सुन वस्त्र हात्ती घोडा रथ आदि सारा दान दिनेछौँ, ब्राह्मणहरूको पूजा गर्नेछौँ। पक्कै पनि यो अनिष्टबाट हामी बच्न सक्छौँ। स्नान आदि सहितको त्यो विधिपूर्वक पूजनले चाहिँ हाम्रो यो उपद्रवको निवारण पक्कै पनि हुनेछ। भगवानले त्यो पक्कै पनि हाम्रो रक्षा गर्नुहुनेछ। भगवान आफै भन्दै हुनुहुन्छ त्यो परम कल्याणको हेतु त्यो ठाउँमा जाउँ, हिँड्नुहोस् भनिसकेपछि मधुसूदन भगवानको यस्तो वचन सुनेर सम्पूर्ण वृद्ध यादवहरूले उहाँको कुरालाई चाहिँ स्वीकार गर्नुभयो र त्यसपछि डुङ्गामा चढेर समुद्र पार गर्दै रथमा चढेर प्रवास क्षेत्रतर्फ उहाँहरू जानुभयो। त्यो प्रवास क्षेत्रमा जानुभएको प्रसङ्ग अगाडिसँग जोडिनु गयो। अगाडिको अध्यायमा एकादश स्कन्धको सुरुवाततिर पनि त्यो प्रवास क्षेत्र जानुभएको प्रसङ्गसँग जोडिन लागेको थियो। त्यहीँको प्रसङ्ग यो यहाँबाट अब वर्णन हुन्छ।
अब त्यहाँ त्यति भएको थियो। त्यस पछाडि के के भयो भन्ने कुरा चाहिँ यहाँ वर्णन हुन्छ। यदुवंश शिरोमणि भगवान कृष्णले उपदेश गरे अनुसार सम्पूर्ण श्रेयको साधनभूत जुन पूजा अनुष्ठान भक्तिपूर्वक सबैले गरे। पूजा सकिएपछि दैव संयोगले यादवहरूको चाहिँ बुद्धि भ्रष्ट भयो। उनीहरूले चाहिँ एकदम मैरेय नामक अत्यन्त मिठो र मदोन्मत्त मत्त बुद्धि भ्रष्ट गरिदिने मदिरा पान गरे। मैरेय नाम गरेका मदिरा, मैरेय नाम गरेको मैरेयकम, मैरेय नाम गरेको मदिरा, अत्यन्तै मिठो मदिरा पिए, जसले बुद्धि भ्रष्ट गरिदिन्थ्यो। कृष्णको मायाले मोहित भएका यादवहरू जब मदिराले लट्ठ हुन थाले, उनीहरूमा एक आपसमा चाहिँ अहङ्कार बढ्दै आयो। भगवान कृष्णको मायाले चाहिँ मोहित भइसकेका थिए। परस्परमा अब उनीहरू बिचमा युद्ध सुरु भइगयो। एक त कृष्णको मायाले मोहित भएका, दोस्रो मदोन्मत्त भएका, मैरेय नामक त्यो मदिरा पिएर। त्यस बेलामा रिसाएका यादवहरूले एकअर्कामा चाहिँ आफ्नो शस्त्र अस्त्र उठाएर समुद्रको किनारमा एकदम धनु, तरबार, भाला, गदा, तोमर, रिष्टि एकदम एकअर्कालाई हिर्काउन थाले। आफ्नै दाजुभाइहरूमा एकदम हिर्काउन थाले। मदोन्मत्त भएका यादवहरू ध्वजा फरफराइरहेका रथ, हात्ती, होइन, गदा, ऊँट, साँडे, राँगा, मान्छे सबैमा चढेर एक आपसमा भिड्न थाले। जसरी जङ्गलमा मदोन्मत्त हात्तीहरू एक आफ्नो आफ्नो दाराद्वारा चाहिँ परस्परमा युद्ध गर्छन्, यादवहरूको युद्ध पनि त्यस्तै भएर चाहिँ हुन थाल्यो। कसैले कसैलाई नगर्ने, कसैभन्दा कोही कमी नभएका ती यादवहरू एकदम घमासान युद्ध सुरु भयो। त्यहाँ योद्धाहरू, सबै योद्धाहरू अत्यन्त क्रुद्ध थिए एकदम प्रकारले। तिनीहरूमध्ये प्रद्युम्न, साम्ब, अक्रूर, भोज, अनिरुद्ध, सात्यकी, सुभद्र, सङ्ग्रामजित, गदा नाम गरेका सबैजना चाहिँ एक अर्का चाहिँ यिनीहरू सुमित्र, सुरथ गरेका एक अर्कामा चाहिँ लड्न थाले, एकअर्कामा चाहिँ यसरी गर्न थाले। निषठ, उन्मुख, सहस्रजित, शतजित, भानु, थुप्रै योद्धाहरू, प्रसिद्ध योद्धाहरू एकअर्काको उसमा चाहिँ प्रहार गर्न आफ्नै दाजुभाइहरूमा एकअर्काले घमासान युद्धमा चाहिँ त्यो माराकाट गर्न थाले। त्यहाँ विभिन्न प्रकारका वंशीहरू दासार, वृष्णि, अन्धक, भोज, सात्वत, मधु, अर्बुद, माथुर, सुरसेना, विसर्जन, कुकुर, कुन्ती वंशका विभिन्न यादवहरू चाहिँ एकअर्कामा युद्ध गर्न थाले। यी वंशहरूको नाम है, यादव वंशीहरूको नाम, यी यादवहरूको नाम एकदम यसरी मूर्ख भएर आफ्नै छोराहरू, बाबुहरू, दाजुहरू, भाइहरू, होइन, छोराहरू बाउसँग, दाजुहरू भाइसँग, मामाहरू भान्जासँग, बाबा हजुरबाउहरू नातिहरूसँग, भतिजहरू काकासँग, मामा भान्जाहरू मामासँग, साथीहरू साथीहरूसँगै, सुहृदहरू सुहृदसँग, मित्रहरू मित्रसँग परस्परमा युद्ध गरेर घमासान युद्धहरू त्यहाँ हुन थाल्यो। बन्धु बान्धवहरू अब एकअर्का हुँदा हुँदै मर्न थाले। कसैले के प्रहार गरे, कसैले के प्रहार गरे, एकदम विभिन्न शस्त्र अस्त्र तितर बितर हुन थाल्यो। त्यो आफ्नै परिवार यसरी तितर बितर हुन थाल्यो। त्यो युद्ध गर्न थाले, मुष्टिले समात्न हान्न थाले, कोहीले वज्रले हान्छन्, कसैले धनुले हान्छन्, कोही मुसल प्रहार गर्छन्, कोही चाहिँ होइन एकदम तरबार हान्छन्, कोही के गर्छन्, एकदम यसरी गर्न थाले। तर एकदम मदिराले लट्ठ भएका यादवहरूले श्रीकृष्ण बलरामलाई आफ्नो प्रतिपक्षी छाने अनि झन् बढी हिंस्रक भएर उनीहरू दुवैजनालाई चाहिँ मार्ने निश्चय गरेर युद्ध गर्न थाले। अब भगवान्सँगै युद्ध गर्न, हरि शरण। त्यो वंश त्यो विनाशको गतिमा प्राप्त भइरहेको छ। एकअर्कामा एकदम यसरी गर्न थाले। आफूसँग जाई लाग्न आएका ती यादवहरूलाई भगवान बलराम र कृष्णले पनि प्रहार गरेर सिद्ध्याउनु भयो। आफूले पनि प्रहार गर्नुभयो, बलराम र कृष्णले पनि अत्यन्तै क्रुद्ध भएर प्रहार गर्नुभयो। आज आफैले आफ्ना वंशहरूलाई सिद्ध्याउन थाल्नुभयो। भगवानको लागि कोही मित्र छैन, कोही पराई छैन भन्ने कुरा यहाँबाट पनि प्रष्ट हुन्छ। जसरी बाँसको झाङमा लागेको आगो बाँस बाँस एक आपसमा घर्षण भएर ठोकिएर त्यो आगो निस्केर त्यो आफू झाङ मात्रै होइन सारा जङ्गललाई नै खतम गर्छ। त्यसै गरी ब्राह्मण रूपी ब्राह्मणको जुन श्राप रूपी यो जुन आगोले, श्राप रूपी त्यो मोहले र कृष्णको माया मोह को मोहित भएका ती यादवहरू एकअर्कामा चाहिँ बाँस जुधे जस्तो जुधेर यदुकुल संहार भयो। यसरी सम्पूर्ण यदुकुल एकअर्का गर्दा गर्दै त्यत्रो सृष्टि तहस नहस भयो। सृष्टि हुन पो धेरै समय लाग्थ्यो, विनाश हुनलाई के समय लाग्छ, तहस नहस भयो पृथ्वी। अब भगवानले पनि विचार गर्नुभयो, ल अब मेरो आउनुको प्रयोजन सिद्ध भयो, अब पृथ्वीको भार पनि हरण भयो, अब पृथ्वीलाई कसैको भार छैन, अब पक्का पनि म जाने बेला भयो भन्ने विचार गर्नुभयो। बलरामले पनि समुद्रको किनारमा परमपुरुष परमात्माको ध्यान लगाएर एकदम आफूलाई परमात्मामा मिलाएर यो मनुष्य लोक र मनुष्य रूपलाई पनि त्यागेर उहाँ जानुभयो, आफ्नो स्वधाम जानुभयो। बलरामले यहाँबाट त्यागेर जानुभयो। राम समुद्र बेलायाम योगमास्थाय पौरुषम तत्याज लोकम मानुष्यम संयोज्यात्मानमात्मनि। बलराम जानुभयो, स्वधाम जानु भइसके पछाडि त्यो विनाश, त्यो यदुकुल सम्पूर्ण विनाश भइसक्यो। अब केवल बलराम र कृष्ण बाँकी हुनुहुन्थ्यो। बलराम र कृष्णमा पनि बलरामले आफ्नो स्वधामलाई स्वीकार गरिसक्नु भएको छ, सशरीर त्यागिसक्नु भएको छ। बलरामको त्यो धामागमन देखेर देवकी नन्दन भगवान कृष्ण पनि मौन भएर रहनुभयो र एउटा पिप्पलको फेदमा गएर उहाँ बस्नुभयो। उहाँ त्यति बेलामा भगवान कृष्णले चारवटा भुजा भएको हातहरू आफ्नै शरीरले देदीप्यमान रूपमा अवस्थित हुनुभयो, त्यो धारण गर्नुभयो, आफ्नो स्वरूपमा उपस्थित हुनुभयो। जुन स्वरूपमा आफू प्रकट हुनुभएको थियो, देवकीको गर्भबाट निस्किनुभन्दा अगाडि जुन शरीरमा कंसको कारागारमा निस्किनु भएको थियो, त्यही शरीरलाई फेरि आफूले यहाँ पनि धारण गर्नुभयो। यहाँ यत्रो लीला गरुन्जेल जुन शरीर धारण गरे पनि यति बेला फेरि त्यही शरीरलाई स्वीकार गर्नुभयो। र अब उहाँले धुवै धुवाले युक्त भएको अग्निले जस्तै दिशाहरूलाई चाहिँ धुवा अन्धकारमय जस्तो, अन्धकार रहितमय एकदम तुवालो जस्तो यस्तो टाइपको चाहिँ हुन पनि थाल्ने अवस्था भयो। छातीमा श्रीवत्स चिन्ह शोभायमान हुनुभएका, मेघवर्ण देखिनुभएका, त्यो अवस्थामा भगवान पिप्पलको फेदमा बसिरहनु भएको अवस्थामा कस्तो देखिरहनु भएको छ? श्रीवत्स चिन्ह धारण गर्नुभएका, मेघ झैँ श्याम वर्ण हुनुभएका, श्यामल वर्ण हुनुभएका, भगवानको शरीरमा तताएको सुन जस्तो कान्ति फैलिरहेको होइन, शरीरमा तल माथि दुवैतिर रेशमी वस्त्रहरू वेष्टित थिए। भगवानको सुन्दर ज्यादै मनोहर मङ्गलमय रूप थियो, एकदम मुख कमलमा चाहिँ मनोहर मुस्कान थियो, केश काला थिए, घुङ्ग्रिएका थिए, आँखाहरू रक्त कमल चाहिँ मनोहर थिए। उहाँले चाहिँ केवल कानमा चाहिँ धारण गर्नुभएका कुण्डलहरू चम्किरहेका थिए। कटी सूत्र ब्रह्मसूत्र कटी किरीट कटकाङ्गदै भगवान केवल कन्दनी जनै मुकुट बाला बाजु मुक्तहार पाउजु औँठी कस्तुमणि वनमाला आदिले सुशोभित हुनुहुन्छ भएको थियो। भगवान दिव्य शस्त्र अस्त्रले युक्त हुनुभएका भगवान त्यस बेला हुनुहुन्थ्यो। त्यति नै बेला भगवान रक्त कमल जस्तै लाल वर्णको आफ्नो देब्रे चरणलाई दाहिने जाङमाथि राखेर पिप्पलको फेदमा बस्नुभएको थियो। ध्यान दिइरहनु होला, देब्रे चरणलाई दाहिने जाङमा राखेर पिप्पलको फेदमा बसिरहनु भएको थियो। यादवहरूले मुसल चाहिँ घोटेर जुन बाँकी रहेको जुन फलामको टुक्रो थियो, त्यो जुन एउटा ब्याधालाई दिएका थिए, त्यो जरा नाम गरेको ब्याधाले त्यो बाण आज बोकेर हिँडिरहेको थियो र ऊ शिकार खेल्न आइरहँदा ब्याधाले भगवानको त्यो लाल रङको चरण कमललाई मृगको मुख जस्तो ठान्यो, मृगको शरीर जस्तो ठान्यो, मृगको कान जस्तो ठान्यो र मृग नै हो भन्ने निश्चय गर्यो उसले। कतै न कतै यो मृग नै हुनुपर्छ, मृगको कुनै अङ्ग देखियो जस्तो मानेर उसले त्यो आफूले त्यो बनाएको त्यो बाणको चाहिँ आफैले आज प्रहार गर्यो। त्यो मृग रूप सम्झेर उसले प्रहार गर्यो। त्यो बाण गएर भगवानको चरणलाई छेड्यो, भगवानको त्यो चरणमा गएर लाग्यो। त्यति लागिसकेपछि चतुर्भुजम तम पुरुषम, ब्याधाले आफ्नो बाणद्वारा त्यो एकदम त्यो चरणमा हानिसकेपछि विद्ध भएको त्यो चतुर्भुज रूपलाई चाहिँ देख्यो, भगवानलाई देख्यो र त्यसपछि आफूलाई अपराध भएको मान्यो। उसले अत्यन्तै दुखी भयो अनि अत्यन्तै टाउको झुकाउँदै दैत्यनाशक भगवान कृष्णको चाहिँ चरणमा पर्दै भन्यो, हे प्रभु, हे मधुसूदन, आज मैले गर्न नहुने कर्म गरेँ, संसारका सम्पूर्ण प्राणीहरूको चाहिँ उद्धार गर्नु हुने हे भगवान, हे कृष्ण, म अत्यन्तै पापी हुँ, आज मैले हजुरमाथि बाण चढाएँ, मैले अपराध गरेँ, म पापीलाई क्षमा गरिदिनुहोस् प्रभु। हे सर्वव्यापक प्रभु, सबैले हजुरको स्मरण मात्रले मनुष्यको चाहिँ जुन अन्धकारमय त्यो अज्ञानता नाश हुन्छ, त्यस्तो नाश हुन्छ भनेर भन्दछन्, तर आज मैले हजुरमाथि नै अनुचित व्यवहार गरेँ हे प्रभु। त्यसैले हे भगवान, हे वैकुण्ठ, मृगको लोभी मैले मृगको लोभमा मृग सम्झेर हजुरमाथि मैले पाप गरेँ, मलाई तुरुन्तै मारिदिनुहोस्, मलाई तुरुन्तै सजाय दिनुहोस्, म हजुरको जुनसुकै सजाय पनि म भोग्न तयार छु आज। हे प्रभु, मैले महापुरुषमाथि अपराध नगरौँ, म कहिले पनि नगरौँ, त्यसको लागि मलाई आज दण्ड सजाय दिनुहोस्। म जस्ता व्यक्तिले कुनैले पनि महापुरुषमाथि त्यस्तो दण्ड सजाय, त्यस्ता उद्दण्ड कर्महरू नगरून् प्रभु, आज मलाई चाहिँ हजुरले उद्धार गरिदिनुहोस् भनेर चाहिँ यसरी भनिसकेपछि हजुरको मायाद्वारा मोहित भएको म, ब्रह्मा आदि देवताहरू पनि हजुरको चाहिँ ध्यान गर्छन्, हजुरको योग मायालाई चाहिँ बुझ्न सक्दैनन्, हजुरको रहस्यलाई बुझ्न सक्दैनन् भने म आज अज्ञानी, म आज एउटा केही न कामको व्याधा मैले कसरी बुझौँ भनेर भनिसकेपछि भगवान भन्नुहुन्छ, हे जरा नाम गरेका व्याधा, हे जरे, हे जरा नाम गरेको व्याधा, तिमी नडराऊ, तिमी उठ, तिमीले चाहिँ जुन काम चाहिँ गर्यौ त्यो मेरो आग्रहमा, मेरो आदेश अनुसार गर्यौ, तिमीले यो जुन बाण हान्ने काम गर्यौ त्यो मेरै आदेश थियो, मैले यही नै चाहेको थिएँ, म नै तिम्रो हृदयभित्र बसेर मैले यो काम गरेको हुँ, तिम्रो इच्छा चाहिँ मैले गरेको इच्छाद्वारा प्रेरित भएर तिमीले गरेका हौ, तिमीलाई मेरो आज्ञा छ, तिमी पुण्यात्मामा पाइने स्वर्गलोकलाई प्राप्त गर्नेछौ, जाऊ तिमी स्वर्गलोक जाऊ भनेर भगवानले भनिदिनु भयो। यसरी स्वेच्छाधारी धारण गर्नुहुने भगवान कृष्णले आज्ञा दिएपछि जरा नाम गरेको व्याधाले पनि भगवानको 3 चोटि परिक्रमा गरेर नमस्कार गर्यो र विमानमा चढेर ऊ स्वर्गतिर गयो। भगवान कृष्णका सारथी दारुक नाम गरेका सारथी कृष्णको पदचिन्हलाई पछ्याउँदै त्यहीँ तुरुन्तै आइपुग्नुभयो। धारण गर्नुभएका भगवान कृष्णलाई देख्नुभयो। एकदम देखिदिए त्यो ठाउँमा आइपुगिसकेपछि भगवान पुगिसकेपछि दारुकले अत्यन्तै प्रकाशमान शस्त्रास्त्रले युक्त हुनुभएका भगवान कृष्णलाई पिपलको फेदमा देखे। त्यसपछि आफ्नो भगवान कृष्णलाई देखेपछि उनको चित्त चाहिँ एकदम भाव विह्वल प्रेम गदगद भएर आयो र आँखाबाट बलिन्द्र आँसुहरू झरे। उनी भक्कानिएर रुन थाले। रथबाट हत्तपत्त ओर्लिएर भगवानको चरणमा चाहिँ पुगे। उनी चरण छुन थाले। दारुकले भगवानलाई प्रार्थना गर्दै भन्ने, हे प्रभु, हजुरको चरण कमलको दर्शन नपाएको हुनाले म मोहित भएको थिएँ, म भ्रमित भएको थिएँ, म अन्धकार म यो जुन उसमा चाहिँ डुबेको थिएँ। चन्द्रमा अस्ताएपछि रातमा जसरी दिशाहरू उदाउन सक्दैनन्, होइन, दिशाहरू थाहा हुन सक्दैनन्, त्यस्तै गरी मलाई चाहिँ कुनै पनि दिशाहरूको बारेमा बोध भएन, त्यो थाहा पाउन सकेको छैन, शान्ति प्राप्त गर्न सकेको छैन प्रभु, हे महाराज भनेर चाहिँ भने। यसरी भनिसकेपछि सारथी दारुकले प्रार्थना गर्दै गर्दा भगवान्ले पनि त्यो तुरुन्तै आदेश दिनुभयो। रथहरूलाई चाहिँ गरुडको चिन्हले युक्त भएको त्यो रथहरू पनि घोडाहरूसहित आकाशतिर उडेर आफ्नो स्थानमा जान थाल्यो। दिव्य शस्त्रहरू पनि रथको पछाडि पछाडि उड्न थाले, रथको पछाडि पछाडि गए। अद्भुत दृश्य दिएर आश्चर्यचकित बनेका सारथी नाम गरेका दारुकलाई चाहिँ सारथीलाई चाहिँ कृष्णले भन्न थाल्नुभयो, गच्छ द्वारावतीम सुत, जाऊ सारथी, अब तिमी यहाँ नबस, तिमी तुरुन्तै द्वारका जाऊ। त्यहाँ गएर यदुवंशी जुन बान्धवहरूको परस्परमा युद्ध भएको कुरा, मृत्युको कुरा, दाजुभाइ बलरामको स्वधाम जानुभएको, बलराम पनि स्वधाम जानुभएको कुरा, र अब अहिले मेरो यो जुन अवस्था भएको छ, म अहिले जुन अवस्थामा छु त्यो अवस्थाको बारेमा, स्वधाम गमनको तयारीको बारेमा त्यहाँ गएका बन्धुबान्धव त्यहाँ जो जति पनि द्वारकामा वासी बचेका छन्, बचेकुचेका सबैलाई सुनाऊ र अनि एकदम कुटुम्ब, कुल कुटुम्ब बन्धुबान्धव सहित तपाईँ पनि यदुनगर छोडेर यदुनगरी द्वारकामा चाहिँ नबसेर त्यहाँलाई त्यागेर, द्वारकालाई चाहिँ त्यागेर तपाईँ पनि जानुहोस् र एकदम त्यहाँ गएर त्यो कुरा सुनाउनुहोस्। अनि आफू पनि त्यहाँ द्वारका नबसेर हिँड्नुहोस्। द्वारकालाई समुद्रले डुबाउनेवाला छ, आजको 7 दिनमा द्वारिकालाई डुबाउनेवाला छ। तपाईँ आफ्ना आफ्ना परिवारसहित मेरा मातापितालाई पनि लिएर, त्यहाँका सबैलाई लिएर इन्द्र के अरे अर्जुनको संरक्षकत्वमा रहेको त्यो इन्द्रप्रस्थ ठाउँमा चाहिँ जानुहोस्। इन्द्रप्रस्थमा गएर जानुहोस् तपाईँ हे दारुक। अनि त्यति जाँदै गर्दाखेरि सबैलाई पठाउनु, हे दारुक तिमी चाहिँ मेरो उपदेशले भागवत धर्मको आश्रय लिएर ज्ञाननिष्ठ बन्नु, वैरागी बन्नु, ज्ञाननिष्ठ बन्नु, इच्छा केही इच्छा पनि कुनै पनि वस्तुको इच्छा नगर्ने खालको हुनु, इच्छा नगर्नु र सम्पूर्ण प्रपञ्चलाई चाहिँ मायाको दृष्टिले हेर भनेर बुझ्नु, जान्नु र मेरो आदेश पाइसकेपछि, यसरी आदेश पाइसकेपछि दारुकले पनि हवस् भनेर परिक्रमा गरे, धन्यवाद गरे र त्यहाँ भगवानको चाहिँ चरणमा नमन गरे र पटक पटक बारम्बार भगवानलाई नमन गर्दै उहाँको चरण कमललाई आफ्नो शिरमा धारण गर्दै उनी पनि उदास हुँदै द्वारकापुरीतर्फ दौडिए हिँडे गए। यसरी भगवान श्रीमद् यति श्रीमद् भागवत महापुराण पारमहंस्यां संहितायां एकादश स्कन्धे त्रिंश अध्याय 30औं अध्यायमा भगवानको धामागमनको लागि आफै नै यदुकुल पृथ्वीको भार बनेको यदुकुलको सम्भार गर्नुभएको र भगवानको धामागमन कसरी हुन्छ भन्ने भूमिका रहेको र अर्को अध्यायमा भगवानको धामागमन कसरी हुन्छ भन्ने पूर्ण बेली विस्तार अध्याय रहेको 31औं अध्यायमा 31औं अध्यायमा भगवत परिचर्चा हुनेछ भन्दै 30 अध्यायको भगवत परिचर्चालाई पुनः कुनै स्वधाम गमनवासी भगवान कृष्णका चरणकमलमा र भागवत भगवानका चरणकमलमा विश्राम। ओम अस्तु परिपूर्णम कृष्णार्पणमस्तु।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।